यो काङ्ग्रेस भनेपछि अलि बढी विरासतको हुने है।
यो विरासतको कुरा होइन, त्यो समय सन्दर्भ हामी कल्पना गरौँ। राणाकाल, जयतु संस्कृतम, त्यो बेलामा राणाको निर्णयका विरुद्ध जो युवाहरू, तत्कालीन युवाहरू, अध्ययन गर्ने युवाहरूले गर्नुभयो, त्यो कल्पना, त्यो रगत चाहिँ मेरो बुवाको त्यो आँट, त्यो साहस, त्यस कारणले त्यसलाई अझै भन्न सकिन्छ यो दुस्साहस पनि भन्न सक्छ, दुस्साहस पनि भन्न सकिन्छ।
त्यो आँट, दुस्साहस।
त्यो त्यस बापत उहाँहरूलाई निष्कासन पनि गरियो। त्यो रगत भएको कारणले त्यो सायद पञ्चायत विरुद्धको आन्दोलनमा मेरो दाईहरूमा, हामीहरूमा आयो। त्यस कारणले के हो भने त्यो रगतमा बगेको चिज पनि हो भन्ने मलाई लाग्दछ।
तर तपाईँहरूको परिवार बाहेक अर्कोले काङ्ग्रेसमा पालो नपाउने भने
त्यो कुरा होइन। हामी 4 पटक मात्रै चुनाव लड्दैछौँ। मेरो दाई 2 पटक चुनाव लड्नुभयो, भाइ 1 पटक चुनाव लडे, म अहिले पहिलो पटक लड्दैछु। त्यस कारणले मेरा प्रतिस्पर्धीहरू हेर्ने भने उहाँ चाहिँ 51देखि अहिलेसम्म 31 वर्षसम्म लडिरहनु भएको छ। त्यस कारणले कन्टेन गरेको दृष्टिकोण गर्ने भने सहभागिताको दृष्टिकोणले हामी 4 बाई 4वटा चुनाव लड्दैछौँ भने मेरो प्रतिस्पर्धी नेकपा माओवादीको श्रद्धेय मेरो मित्र शङ्करजी एमालेको महासचिव, उहाँ चाहिँ 51देखि लडिरहनु भएको छ।
एमालेको महासचिव 51देखि लडेको लडै हुनुहुन्छ।
त्यस कारणले 31 वर्ष उहाँ लड्नु भएको छ, हामी त 20 वर्ष लड्दैछौँ। त्यस कारणले हामी थोरै लडेका छौँ। सहभागिताको दृष्टिकोणले हाम्रो थोरै छ। सबैको भूमिका अलग अलग छ। कृष्ण किशोरको भूमिका अलग।
जस्तै तपाईँलाई सम्झिँदाखेरिमा तपाईँका बारेमा सञ्चार माध्यमले या यहाँका मान्छेले टिप्पणी गर्दाखेरिमा चाहिँ उहाँको राजनीतिक पृष्ठभूमिभन्दा कुशल व्यवस्थापक हो उहाँ अर्थविद हो होइन।
हो,
उहाँले खास गरी तपाईँ यातायात संस्थानमा रहेर काम गर्नुभयो, झन्डै कति 17-18 वर्ष काम गर्नुभयो,
हजुर। मैले भृकुटी कागज कारखानामा पनि केही समय काम गरेँ। भृकुटी कागज कारखाना पछाडि त्योभन्दा अगाडि मैले अध्यापन गराएँ, गरेँ करिब 1.5-2 वर्ष टिचर पनि भएँ।
ए टिचर पनि हुनुभयो,
मेरो बुवाले 2011 सालमा एउटा स्कुल थापना गर्नुभएको थियो। त्यो स्कुल अहिले चाहिँ बिएसम्मको अध्ययन त्यसमा हुन्छ, क्याम्पससम्म हुन्छ।
क्याम्पससम्मै भयो।
त्यसकारण बुवाले त्यो कालखण्डमा हामीहरूले हाई स्कुल पास गऱ्यौँ, इन्टर पास गऱ्यौँ अथवा बिए पास गऱ्यौँ भने त्यहाँ पढाउने उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यस कारणले त्यहाँ पढाउन गएँ मैले, त्यसले पनि नियम जस्तो बनाइदिनु भएको थियो।
ए उहाँले नियम जस्तै बनाइदिनु भएको थियो।
त्यस कारणले हामी पढाउँथ्यौँ 6 महिना 7 महिना जति हुन्छ। त्यसरी गर्दा दुईपटक मैले पढाउँदा 1-1.5 वर्ष जति पढाएको छु पनि। र केही समय त्यस पछाडि म भृकुटी कागज कारखानामा गएँ, म अफिसरको रूपमा काम गरेँ। त्यसपछि म यातायात संस्थानमा गएको हुँ। यातायात संस्थान पछाडि चाहिँ म अब सो व्यवसाय गर्नुपर्छ भन्ने मेरो मान्यता लाग्यो। म एउटा सामान्य अफिसरबाट भएको कर्मचारी, म 16-17 वर्षको समयमै म जिएमसम्म पुगेँ। चाहे ट्रली बस।
तपाईँको व्यवस्थापनका विषयमा मान्छेहरूले तपाईँलाई प्रार्थनीय नै मान्दा रहेछन्, तर तपाईँले पनि मुख खोलिहाल्नुभयो।
हजुर
त्यति बेला नै ट्रली बस, अहिले पनि मानिसहरू के भन्छन् भने काङ्ग्रेसले ट्रली बस खाइदियो, प्रजातन्त्रले ट्रली बस खाइदियो, तपाईँहरूले हामीसँग भएको त्यो विद्युतीय बस चाहिँ किन खाइदिएको, तपाईँले पनि हिस्सा लिनुपर्छ कि?
हजुर, नाइ, यसलाई यसरी लिनुपर्छ।